दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले साझा र समृद्ध भविष्यका लागि नेपालको वर्तमान सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग भेटवार्तापछि प्रसन्नता व्यक्त गर्दै फेसबुकमा लेखेका छन्, साझा समृद्धि र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्ने उहाँको इच्छालाई म हार्दिक स्वागत गर्दछु र पूर्ण रूपमा समर्थन गर्दछु। उनले छिमेकी पहिलो नीति अन्तर्गत नेपाल भारतको प्राथमिकता प्राप्त साझा राष्ट्र भएको उनले बताएका छन्। दुवै देशबीच रहेको विशेष तथा बहुआयामिक सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्ने हामी उत्सुक छौँ, रविसँगको भेटपछि मोदीले लेखेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको छ। भेटवार्तापछि भारत प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका छन्। मोदीले नेपाल भारतबीचको ऐतिहासिक एवं जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउन नयाँ सरकारसँग कूटनीति तथा आर्थिक क्षेत्रमा सहकार्यलाई तीव्रता पारिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हर्क साम्पाङलाई लाग्यो ठुलै झट्का। हर्कको पार्टीमा खैला बैला धरानको मेयर बनाउँछु भनेर धोका दिएको गुनासो, केन्द्रीय सदस्य सहित 5 जनाको राजीनामाबाट आगामी निर्वाचनका लागि धरान उपमहानगरपालिकाको मेयरको उम्मेदवारीलाई लिएर विवाद चर्किएपछि हर्कराज साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा आन्तरिक असन्तुष्टि देखिएको छ। दर्शकवृन्द, पार्टीका केन्द्रीय सदस्य पूर्ण गतराज विश्वकर्मा सहित 5 जनाले सामूहिक राजीनामा दिएपछि उनीहरूलाई अध्यक्ष साम्पाङले बुधबार दिउँसो निष्कासन गरेका छन्। साम्पाङले सामाजिक सञ्जालमा लेखेको केन्द्रीय सदस्य गतराज र प्रदेश सदस्य राखी माङ्वालाई पार्टीबाट हटाएको जानकारी दिएका हुन्। यसअघि गतराज सहित 5 नेताले विज्ञप्ति जारी गर्दै पार्टी परित्याग गरेका थिए। राजीनामा दिने समूह प्रदेश सदस्य विष्णु कुमारी राई, निना चन्द्र राई, नरहरि राई र अटल सिंह राई पनि रहेका छन्। उनीहरूले अध्यक्ष साम्पाङले आफूहरूले धरानको मेयर उम्मेद्वार बनाउने आश्वासन दिएर पार्टीमा भित्राए पनि उक्त प्रतिबद्धता विपरीत अर्को व्यक्तिले उम्मेद्वार घोषणा गरेको आरोप लगाएका छन्। गतराज समूहले गत वैशाख 15 गते पार्टी प्रवेश गर्दा मेयर उम्मेदवारी सहमति भएको दावी गरेका छन्, तर पछि धनबहादुर राईले उम्मेद्वार घोषणा गरिएकोमा असन्तुष्ट जनाउँदै पार्टी छोडेको जनाएका छन्। उनीहरूले आफूहरूलाई धोका दिएको उनले गरेका छन्। यसैबीच गतराजले सामाजिक सञ्जालमा भावनात्मक स्ट्याटस लेख्दै साम्पाङसँग सम्बन्ध टुटेको सङ्केत गरेका छन्। उनले आफूहरूलाई नदीका दुई किनारा भन्दै सहकार्य अब सम्भव नरहेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, उक्त विवादसँगै धरानको मेयर उम्मेद्वारका रूपमा अघि सारिएका धनबहादुर राई 2079 स्थानीय निर्वाचन नेकपा एमालेबाट वडा नम्बर 4 का वडा अध्यक्ष निर्वाचित भएका थिए। पछि उनले पदबाट राजीनामा दिएर श्रम संस्कृति पार्टीमा प्रवेश गरेका हुन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दिल्लीबाट आयो निकै दुःखदको खबर। दिल्लीको होटेलमा भीषण आग लागि 21 जनाको मृत्यु। दर्शकवृन्द, भारतको राजधानी नयाँ दिल्लीमा रहेको एक होटलमा भएको भीषण आगलागीमा कम्ती 21 जनाको मृत्यु भएको छ भने दर्जनौँ घाइते भएका छन्। अधिकारीहरूले यसलाई पछिल्ला वर्षहरूमा राजधानीमा भएको सबैभन्दा घातक आगलागी मध्ये एक बताएका छन्। दिल्लीको दक्षिणी भाग स्थित भिडभाडयुक्त क्षेत्रमा रहेको फ्लोरिस स्टे नामक बेड एन्ड ब्रेकफास्ट होटलमा बुधबार बिहान आगलागी भएको हो। आगो तीव्र रूपमा फैलिँदा भवनभित्र रहेका पाहुना र कर्मचारी फस्न पुगेका थिए। प्रहरीका अनुसार उद्धार कार्य जारी रहँदा 40 भन्दा बढी घाइतेलाई नजिकको अस्पतालमा भर्ना गरिएको छ। घटनास्थलमा 8वटा दमकल परिचालन गरी लामो प्रयासपछि आगो नियन्त्रणमा लिएको थियो। अधिकारीहरूले 21 जनाको मृत्यु भएको पुष्टि गरेका छन् भने थप खोजी कार्य तथा उद्धार कार्य अझै जारी रहेको बताएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार मृतकहरूमध्ये धेरै अफ्रिकी मूलका नागरिक रहेको प्राथमिक अनुमान गरिएको छ। उनीहरू विभिन्न उद्देश्यका लागि दिल्ली आएको बताइएको छ। यद्यपि मृतकहरूको पूर्ण विवरण सार्वजनिक गरिएको छैन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारप्रति समवेदना प्रकट गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री कार्यालयले सामाजिक सञ्जालमा शोक सन्देश जारी गरेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विदेशबाट फर्किने नेपालीलाई खुसीको खबर, 65 इन्चको टिभी, मोबाइल र ल्यापटप ल्याउँदा भन्सार पूर्ण छुटबाट। सरकारले विदेशबाट फर्किने नेपाली नागरिकहरूका लागि व्यक्तिगत विद्युत उपकरण, घरायसी सामान र स्वास्थ्य सामग्री ठूलो आर्थिक राहत दिँदै भन्सार महसुल पूर्ण छुट व्यवस्था गरेको छ। नयाँ नियमअनुसार विशेष गरी वैदेशिक रोजगारीबाट फर्केका श्रमिक र अन्य यात्रुहरूले आफ्नो साथमा ल्याउने गुड्स ब्यागेजमा निम्न अनुसार भन्सार छुट पाउने छन्। दर्शकवृन्द, ब्यागजेट तथा इलेक्ट्रोनिक यात्रुले आफैले प्रयोग गर्ने एक थान ट्याब्लेट, ल्यापटप वा डेस्कटप कम्प्युटर, घडी र क्यामेरामा पूर्ण भन्सार छुट पाउने छन्। थप मोबाइल फोन वैदेशिक रोजगार गएका कम्तीमा 6 महिना काम गरी फर्केका नेपाली नागरिकले आफ्नो प्रयोगका बाहेक थप एक थान नयाँ मोबाइल फोन महसुल नतिरी ल्याउन पाउनेछन्। 65 इन्चसम्मको टेलिभिजन वैदेशिक रोजगारीमा कम्तीमा 12 महिना काम गरेर फर्किने नेपाली नागरिकले एकपटकका लागि मात्र 65 इन्चसम्मको टिभी पूर्ण छुट पाउनेछन्। औषधि तथा सहयोगी सामग्री बिरामीले आफ्नो उपचारका लागि साथमा ल्याएको औषधि र शारीरिक रूपमा अशक्त व्यक्तिले सहाराको रूपमा प्रयोग गर्ने वस्तुहरू कुनै पनि महसुल लाग्ने छैन। खाद्य परिकार यात्रुले आफ्नो साथमा 7 किलोग्रामसम्म खाद्य परिकार भन्सार बिना ल्याउन सक्ने छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ओलीको प्रश्न, अदालतको आदेश मानेर सामाजिक सञ्जाल नियमन गर्दा सञ्चार मन्त्री कसरी अपराधी भएबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल नियमन र प्रतिबन्धको निर्णयलाई लिएर तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि फौजदारी कारवाही सिफारिस गर्ने राष्ट्रिय मानव अधिकार आयोगको कदमप्रति आपत्ति जनाएका छन्। बुधबार काठमाडौँ आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकारले अदालतको आदेश र विद्यमान कानुन पालना गराउँदा मानव अधिकार उल्लङ्घनको दोषी ठहर गरिनु न्यायसङ्गत नभएको टिप्पणी गरेका छन्। जेनजी आन्दोलन क्रममा भएको घटनाबारे आयोगले तयार पारेको प्रतिवेदन र सिफारिसप्रति लक्षित गर्दै उनले आयोगको निष्पक्षतामाथि नै प्रश्न उठाएका छन्। दर्शकवृन्द, अध्यक्ष ओलीले सर्वोच्च अदालत सामाजिक सञ्जाल नियमन गर्न दिएको आदेशको आधारमा सरकारले काम गरेको पनि जिकिर गरेका छन्। उनले भने, सम्मानित सर्वोच्च अदालतले सामाजिक सञ्जालमा नियमन गर्न भन्यो। अदालत आज सरकारले कार्यान्वयन गर्नुपर्ने पर्यो र गर्यो। सरकारले कसैले प्रतिबन्ध लगाएको होइन, बरु यहाँ व्यापार गर्ने भए दर्ता हुनुपर्छ र कानुन मान्नुपर्छ भनेको हो। 1.5 वर्षसम्म दर्ताका लागि समय दिँदा पनि कम्पनीले अटेर गरेको र राष्ट्रको अपमान हुने गरी प्रचार गरेको उल्लेख गर्दै उनले थप 1.5 वर्षसम्म मानिएन पत्रचार गर्दा राष्ट्रको अपमान गरेर प्रत्युत्तर पठाई। उनले अदालतको आदेश सरकारको काम कर्तव्य अनुसार दर्ता गराउने प्रक्रिया अघि बढाउँदा सञ्चार मन्त्री कसरी अपराधी भए भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कार्यसूचीमा प्रवेश नै नगरी राष्ट्रिय सभाको बैठक स्थगितबाट। कार्यसूची प्रवेश नै नगरी राष्ट्रिय सभाको आजको बैठक स्थगित भएको छ। नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्री बालेन शाह बालेनले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिप्रति असन्तुष्ट जनाउँदै सांसदले अवरोध गरेपछि राष्ट्रिय सभा बैठक स्थगित भएको। बैठकको आजको कार्यसूची सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा जानकारी गराउन लगायतका कार्यसूची रहेका थिए। यसै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची तय भएको थियो। वाग्लेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय भएको थियो। अध्यक्ष दाहालले विपक्षी दलका सांसद निर्धारित कार्यसूची अगाडि बढाउन पटक पटक आग्रह गरेको भए पनि विरोधी जारी रहेपछि बैठक स्थगित भएको छ। सभाको अर्को बैठक यही जेठ 26 गते मङ्गलबार अपराह्न 1:15 बजे बस्ने भएको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकी मिसाइलले तेल ट्याङ्कर ध्वस्त पारेपछि इरानले कुवेतमा गर्यो भीषण आक्रमणबाट। दर्शकवृन्द, पर्सियाली खाडीमा लामो समयदेखि जारी ट्याङ्कर युद्ध अहिले प्रत्यक्ष र भीषण सैन्य सङ्घर्षमा परिणत भएको छ। अमेरिकी सैन्य विमानले हर्मुज जल योजक नजिकै एउटा तेल ट्याङ्करलाई हेलफायर मिसाइल प्रहार गरेर निष्क्रिय बनाएपछि इरानले यस क्षेत्रमा ड्रोन र ब्लास्टिक मिसाइल मार्फत कडा जवाफी कारबाही सुरु गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले कडा नाकाबन्दी प्रोटोकल लागू गर्ने क्रममा बोसानको झन्डा रहेको लेक्सी नामक ट्याङ्करलाई निशाना बनाएको पुष्टि गरेको छ। यो ट्याङ्कर इरानको 90% तेल निर्यात हुने मुख्य केन्द्र खार्ग टापुतर्फ गइरहेको थियो। ट्याङ्करका चालक दलले बारम्बारका चेतावनीलाई व्यवस्था गरेपछि हेलफायर मिसाइल मार्फत ट्याङ्करको इन्जिन कोठामा सिधै प्रहार गरिएको थियो। यसैबीच अमेरिकाले रातको समय अर्को रणनीतिक आक्रमण गरेको थियो र रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिने केसुम टापुमा रहेको इरानी रेभोल्युसन गार्डको सञ्चार टावरलाई निशाना बनाएको थियो। दर्शकवृन्द, नेता अमेरिकी कारबाहीको जवाबमा तेहरानले तत्काल आक्रामक प्रतिक्रिया जनाएको छ। इरानले कुवेत र बहराइनमा रहेका विभिन्न केन्द्रहरूलाई लक्षित गरेर ब्यालिस्टिक मिसाइल र ड्रोनहरूको लहर नै पठाएको छ। सेन्टकमले बहराइनमा रहेको अमेरिकी फ्लिटको मुख्यालय सुरक्षित राखेको दावी गरेको छ, तर यो द्वन्द्व अहिले नागरिक पूर्वाधारतर्फ पनि मोडिएको छ।